जडीबुटी उत्पादक उद्योग सञ्चालन गरिनेछ।
हर्क साम्पाङको एउटा भिडियोमा मैले उस हर्क साम्पाङको पार्टीको श्रम संस्कृति पार्टीको घोषणापत्र सुने।
त्यसैगरी उद्योग सम्बन्धमा आयात प्रतिस्थापन गर्ने र निर्यात बढाउने उद्योगहरू सञ्चालन हामी गर्नेछौँ।
घोषणा पत्र त यति राम्रो छ कि उहाँहरूको जुन विचारहरू धेरै राम्रो छ, तर त्यसलाई कार्यान्वयनमा ल्याउनलाई यति सजिलो पनि छैन र गाह्रो पनि छैन।
आधुनिक तपाईँको अत्याधुनिक प्रविधिको प्रयोग गरी उत्पादन, सेवा, पर्यटन, मनोरञ्जन, स्वास्थ्य र शिक्षा क्षेत्रको उद्योगहरू स्थापना गरिनेछ।
आफ्नै देशका जडीबुटीहरूलाई उत्खनन गर्ने, बेचबिखन गर्ने, आयात कम गर्ने, निर्यात धेरै गर्ने, हरेक यस्ता राम्रा फ्याक्टरहरू छन्।
स्वदेशी लगानीलाई प्रोत्साहन गर्ने नीति लागू गरिनेछ। साना ठुला मध्यौला सबै खाले उद्योगहरूको प्रोत्साहन गरिने, उद्योगहरूलाई प्रोत्साहन गरिनेछ। सानालाई विकास विशेष सुविधा दिनेछ।
तर हर्क साम्पाङको जत्तिको उचित घोषणापत्र छ त्यत्तिको उचित हर्क साम्पाङ छैनन्।
औद्योगिक क्षेत्रहरू सबैतिर सबै पालिकामा खोलिनेछन्। उद्योगमा आवश्यक जनशक्ति उत्पादन, सिप र प्रशिक्षणको व्यवस्था गरिनेछ।
उनी खालि प्रतिशोध र अरूलाई व्यङ्ग्य हान्ने, अरूलाई होच्याउने काम बाहेक अरू केही गरेका छैनन्।
वाणिज्य तथा आपूर्ति सम्बन्ध
एउटा नेता भएर, नेता भइसकेपछि यति साह्रो अरूको पछाडि परेर
दैनिक उपभोग्य सामग्री, सेवा सामग्रीको निरन्तर आपूर्ति गर्न प्रोएक्टिभ नीति लिइनेछ, अग्रगामी नीति लिइनेछ।
नेतागिरी गर्नु, खालि भाषणमा उनीहरूकै नाम जप्नु, त्यो पनि राम्रो होइन।
आफ्नो मौलिक र अनुपम उत्पादनहरूको अन्तर्राष्ट्रिय बजारमा विज्ञापन गरिनेछ र निर्यात गरिनेछ।
र अर्को कुरा, हर्क साम्पाङले कता कता भाषण गर्दा बोलिरहँदा जातिवादमा धेरै गइराखेका छन्।
विदेशी सेवा सामग्रीहरूले स्वदेशी उत्पादनलाई ओझेल्न नपारोस् भन्न विशेष नीति लागू गरिनेछ।
बालेनकै कुरा गरौँ, बालेन झापाबाट उठ्दाखेरि कुनै पत्रकारले सोध्छन् कि झापाबाट त राई लिम्बूहरूले बालेनलाई भोट हाल्छन् भन्दाखेरि हर्क साम्पाङ गलल्ल हाँसेर राई लिम्बूले भोट हाल्छ त बालेनलाई भन्ने जस्तो एउटा व्यङ्ग्य गरेका छन्।
ऊर्जा सम्बन्धी खोज अनुसन्धान गरी आफ्नै खानीहरू हामी प्रयोग गर्नेछौँ। नभएको खानी नभएको अवस्थामा रहेको तपाईँको चाहिँ सामग्री र सेवा सुविधाको मात्रै आयात गर्ने नीति लिनेछ।
किन राई लिम्बू नेपाली होइनन्? राई लिम्बूले बालेन नेपाली होइनन्?
कालाबजारी र कमिसनको अन्त्य गरिनेछ, दलालीको अन्त्य गरिनेछ।
राई लिम्बूले बालेनलाई भोट हाल्न सक्दैनन्?
पारस्परिक लाभको आधारमा आयात र निर्यात सम्बन्धी नीति लागू गरिनेछ।
हर्क साम्पाङजी, योभन्दा माथि उठेर राजनीति गर्नु, जातीय विभेदमा बसेर राजनीति नगर्नु, जातीय र धर्म संस्कृतिमा राजनीति नगर्नु।
हिमाली, पहाडी र सीमावर्ती क्षेत्रमा जनताको आपूर्तिलाई ध्यानमा राखी विशेष प्रबन्ध मिलाइनेछ। राष्ट्रिय हित र संप्रभुतामा आँच नआउने गरी चीन र भारत बीच व्यापारिक रूपमा स्थापित भई लाभ लिइनेछ।
राजनीति गर्नु छ भने खुल्ला विचार लिएर राजनीति गर्नु, अहङ्कार छोडेर राजनीति गर्नु। अर्को कुरो, तपाईँ म एलम्बरको सन्तान हुँ, यो किराँतको यो हुँ भनेर भनिराख्नु पर्दैन। तपाईँ जसुकैको सन्तान भए पनि नेपाली हुनुहुन्छ। नेपाली भएपछि तपाईँलाई संविधानले दिन्छ कि तपाईँ प्रधानमन्त्री पनि राष्ट्रपति पनि हरेक कुरामा संविधानले दिन्छ, तर तपाईँ चुनाव जितेर जानु पर्यो। चुनाव जित्नलाई अहङ्कार छोडेर मैदानमा उत्रिनु पर्यो। तपाईँमा त यति अहङ्कार छ कि तपाईँका आफ्ना सपोर्टरहरूले पनि साथ छोड्ने सम्भावना धेरै छ। त्यही भएर अहङ्कार छोड्नुहोस्, स्वच्छ मनले राजनीतिमा उत्रिनुहोस्। तपाईँ प्रधानमन्त्री हुनुभयो भने देशको केही उज्जवल भविष्य होला, किनकि तपाईँको विचारहरू राम्रो छ, तर तपाईँको अहङ्कार धेरै छ।